आजको दिनमा के खास भयो होला? आउनु सुरु गरौँ आजको भ्लग पनि। नमस्ते साथीहरू, स्वागत छ आजको मेरो नयाँ मिनी भ्लगमा। अनि मेरो चाहिँ हरेक दिनको सुरुवात यसरी नै हुन्छ प्राय। बिहान उठ्यो, छोराको लागि नास्ता बनायो, अनि कहिलेकाहीँ आफ्नो लागि पनि चिया बनायो। सधैँ त खाँदैन म चिया, तर कहिले मन लाग्यो भने चाहिँ आफ्नो लागि एक कप चाहिँ बनाइहाल्छु। मलाई चाहिँ बिहान बिहान छतमा गएर यताउताको माहौलहरू हेर्न एकदमै मनपर्छ। यता हाम्रो ड्रागन फ्रुट पनि बिस्तारै ठुलो हुँदैछ। अनि यता चिया पनि पाक्यो। बाबुको लागि आज ओट्स बनाइदिएको थिएँ। अनि नास्ता लिएर तल आउँदा बाबुको गोल्छे दादा पनि आएको रहेछ। ऊ चाहिँ आफ्नो दादासँग चल्दै खेल्दै खाँदै थियो सँगसँगै। पनि बाबुसँग खेल्न खुब रमाइलो मान्छ के, अनि बिहानै आइहाल्छ। अनि खेल्दा खेल्दा स्कुल जाने टाइम भइसक्छ, उसलाई थाहै हुँदैन के, बिर्सिहाल्छ ऊ स्कुल जाने टाइम। अनि छोरोलाई नास्ता खुवाइसकेपछि मैले पनि चिया र बिस्कुट खाएँ। आज चाहिँ ब्रेड थिएन अनि बिस्कुट खाएँ। अनि नास्ता खाइसकेपछि छोरो चाहिँ घुम्न गयो बाहिर। अनि म चाहिँ तबसम्म कामहरू फटाफट गरिहालौँ भनेर तन्नाहरू धुनुपर्ने थियो, तन्नाहरू निकालेँ, अर्को तन्ना बिछाएँ, अनि लुगाहरू धोइधाइ पारेर माथि सुकाउन लगेँ। अनि यो लुगा धुने कामबाट त फुर्सद कहिले पनि हुँदैन कि क्या हो साथीहरू, सधैँ सधैँ निस्किहाल्छ के, जहाँबाट भए पनि धुनै पर्ने लुगा त। अनि पसिना निस्किसकेको थियो, अनि अलिकति अरू पसिना निकालिहालौँ भनेर आज चाहिँ मैले घरहरू सफा गर्ने भनेर घरको त्यहाँ झोल झालहरू जम्मै झराएँ। अनि त्यसपछि झाडु साडु लगाएर पोछा सोछा पनि लगाएँ। अनि छोरो पनि ठ्याक्कै सुतिरहेको थियो कि, नत्र त कहाँ गर्न दिन्छ यसरी। अनि त्यो फटाफट सुतेको बेला गरिहालौँ भनेर मैले चाहिँ फटाफट कामहरू सकाएँ। अनि अब यता पसिना त आउने नै भयो अलिअलि काम गरेपछि होइन। त्यसपछि म नुहाएर एकछिन बाहिर भिडियो खिचौँ भनेर गएको त छोरो उठेर आएछ। अनि छोरो उठ्ने बित्तिकै मलाई खोज्छ क्या, अनि उसको बाबाले चाहिँ बाहिर ल्याइदिनु भयो। फेरि आफ्नो काममा बस्नुभयो। अनि त्यसपछि छोरोले पनि नुहायो। नुहाइसकेर छोरोले चाहिँ ड्रागन फ्रुट खाइरहेको थियो। उसलाई चाहिँ खुब मनपर्छ कि ड्रागन फ्रुट। अनि यो ड्रागन फ्रुट चाहिँ लम्कीमा पाएन कि, अनि त्यही भएर मैले चाहिँ धनगढीबाट मगाएको थिएँ, भाइले पठाइदिएको थियो। अनि आज बिहान चाहिँ चिया खाएर हो कि के हो साथीहरू, मलाई त भोकै लागेन कि, 2 बजिसकेको थियो। अनि पछि अनि अब खाना के खानु भनेर मैले चाहिँ भुटेको भात बनाएँ आफ्नो लागि, अन्डा हालेर। अनि छोरोले पनि म पनि खान्छु भनेर आफै खान लाग्यो कि, उसले चाहिँ चम्चाले खान सिकिरहेको थियो। त्यसपछि एकैछिनमा पार्सल पनि आयो। बुढाले के मगाउनु भएको थियो, अब हेरौँ है त के निस्किन्छ यहाँबाट। बुढाले चाहिँ आफ्नो लागि हेडफोन, नयाँ हेडफोन मगाउनु भयो, किनभने त्यो पुरानो वाला हेडफोन चाहिँ नि पुरै बिग्रिसकेको थियो कि, काम गर्न अप्ठ्यारो भइरहेको थियो पछि बुढालाई, त्यही भएर नयाँ हेडफोन मगाउनु भयो। हेडफोन चाहिँ अल्टिमाको रहेछ, नेपाली ब्रान्ड, राम्रो छ भन्नु हुँदै थियो, चेक गर्नुभयो सुनेर पनि। अनि छोरो पनि मक्ख परेछ नयाँ खेलौना पाएँ भनेर। हामी आमा छोराको काम दिनभरि खेल्ने मात्रै हुन्छ। पसल जाउँ भन्ने पनि यस्तो गर्मी हुन्छ, अनि बाहिर निस्किन पनि यस्तो अल्छी लाग्छ के घाम देखेर, त्यही भएर हामी चाहिँ घरमै दिनभरि खेल्छौँ। शीतल भएको दिन चाहिँ जान मन लाग्छ फेरि, अनि यस्तो गर्मीमा चाहिँ बाहिर निस्किन अल्छी लाग्छ के। अनि सबै भान्साको काम भ्याएर म चाहिँ तल आएँ। अनि एकछिनपछि हामी चाहिँ मार्ट जाने भनेर निस्केँ। सानो सानो सामानहरू लिन पनि मार्टमै जाने बानी भइसकेको छ क्या आजभोलि, अनि सबै सामानहरू पनि पाइन्छ नि त त्यहाँ, अनि त्यही भएर सजिलो पनि लाग्छ। अनि त्यहाँबाट आइसकेपछि खाना बनाउन म माथि गएँ। साँझ भइसके पनि सूर्य चाहिँ टल्किराखेको थियो कि, अझै घाम नै थियो माथि। त्यसपछि मैले चाहिँ अब खाना बिस्तारै बिस्तारै बनाउन लागेँ। अनि आज मैले के तरकारी पकाउँछु भनेर त्यो त हजुरहरूले थाहा पाइसक्नुभयो होला। हस् साथीहरू, आजलाई यति नै। भिडियो कस्तो लाग्यो? फेरि भेटौँला अर्को मिनी भ्लगमा। Bye bye.